नेपाली कांग्रेस सहित संघीय संसदमा रहेका सबै विपक्षी दलहरूले लाखौं नेपाली नागरिकको अरबौं रुपियाँ जुन सहकारीमा बचत गरिएको थियो त्यसको अपचलन, हिनामिना, दुरुपयोग र ठगी भएको विषय र त्यसमा नेपाल सरकारका उपप्रधानमन्त्री एवं गृहमन्त्री माननीय रवि लामिछानेजी स्वयं संलग्न रहेको विषयमा एउटा स्वतन्त्र, निष्पक्ष, पारदर्शी छानबिनको सुनिश्चितता हुन सकोस् भन्नका लागि हामीले संसदीय छानबिन समितिको माग गरेका थियौँ सबै विपक्षीहरूले। तर पछिल्लो समयमा के देखिएको छ भन्दा सत्तापक्ष, सरकार देशभरिका सहकारीको ठगीबाट पीडित भएका नागरिकका प्रति उदासीन, गैरजिम्मेवार हुँदै सहकारीका ठग, सहकारी ठगी गर्ने केही व्यक्तिहरूलाई बचाउनका लागि लोकतन्त्र, संसदीय मूल्य, मान्यता, परम्परा सबैलाई कमजोर गरेर पनि केही ठगहरूलाई बचाउन उद्धत भएको छ। आजको बैठकले हामीले त्यो ठहर गरेका छौँ। अहिलेको सरकार, अहिलेको सत्तापक्ष सहकारीका केही ठगहरूलाई जोगाउनका लागि संसदीय मूल्य, मान्यता, परम्परा र लोकतान्त्रिक मर्मलाई पनि कमजोर गर्नका लागि उद्धत भएको छ।